तेस्रो पटक आइसिसी पुरुष टी-२० विश्वकप खेल्न लागेको नेपाल गत संस्करणभन्दा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यका साथ श्रीलङ्का प्रस्थान भएको छ। त्यहाँ नेपाल श्रीलङ्काको ए टोलीसँग 3 खेलको अभ्यास श्रृङ्खला खेल्नेछ। सिरिजमा नेपाल र श्रीलङ्का ए टोली बीचको खेल जनवरी 20,
Hub International Education, study abroad expert since 2006.
22 र 24मा हुने तालिका छ। श्रीलङ्का भ्रमण सकाएपछि नेपाली टिम भारत प्रस्थान गर्नेछ। विश्वकप अघि भारतमा नेपालले मुम्बई क्रिकेट एसोसिएसन अर्थात् एमसीए इलेभेनसँग खेल्नेछ। नेपाल र एमसीए बीचको खेल 29 र 31 जनवरीमा हुनेछ। यसरी हेर्दा श्रीलङ्का र मुम्बईको अभ्यासले नेपाललाई केही हदसम्म सहयोग पुर्याए पनि विश्वकपमा खेल जित्न पर्याप्त हुने देखिँदैन। यसैबीच आजको यस भिडियोमा पर्याप्त अभ्यास नपाएको नेपाल गत टी-२० विश्वकपभन्दा यसपालि सुधारिएको प्रदर्शन गर्न सक्ला भन्नेबारे चर्चा गर्दैछौँ। आसन्न संस्करणको टी-२० विश्वकप भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। 7 फेब्रुअरीदेखि सुरु हुने विश्वकपमा नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक सहभागिता जनाउँदैछ। आउँदो विश्वकपमा नेपाल समूह सीमा छ, जहाँ नेपालले इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश जस्ता बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै समूहमा रहेको इटाली भने नेपालभन्दा वरीयतामा धेरै पछि छ। नेपाली समर्थकहरू यतिबेला राष्ट्रिय टिमले गत संस्करणभन्दा आसन्न विश्वकपमा सुधारिएको प्रदर्शन गर्नेमा आशावादी छन्। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको टी-२० विश्वकपमा भने नेपालले उत्कृष्ट खेल देखाउन सकेन। प्रतियोगितामा उत्कृष्ट बलिङ गरेको नेपालले खास गरी ब्याटिङमा भने खराब प्रदर्शन गर्यो। गत टी-२० विश्वकपमा नेपालले 3 खेल खेल्ने मौका पायो। एक खेल भने वर्षाका कारण रद्द भएको थियो। बङ्गलादेशसँगको पहिलो खेलमा नेपालले खराब ब्याटिङ गर्दै 106 रनमा अल आउट भयो। उक्त लक्ष्य नेदरल्यान्ड्सले सजिलै 4 विकेट गुमाएर पूरा गर्यो। बलियो राष्ट्र दक्षिण अफ्रिकासँगको दोस्रो खेलमा नेपालले आफ्नो पक्षको खेल पनि गुमायो। खेलमा नेपालले शानदार बलिङ गर्दै दक्षिण अफ्रिकालाई 115 रनमै रोकेको थियो, तर नेपाली ब्याटरहरूले सानो लक्ष्य पनि पूरा गर्न सकेनन्। त्यस्तै बङ्गलादेशसँगको तेस्रो खेलमा पनि नेपालले बलिङमा शानदार प्रदर्शन गर्यो, तर त्यो खेल पनि नेपालले खराब ब्याटिङका कारण गुमायो। यो प्रतियोगितामा मात्र होइन, नेपाली ब्याटरहरू प्राय महत्त्वपूर्ण खेलहरूमा खराब ब्याटिङ गर्दै आइरहेका छन्। त्यस्तै आसन्न टी-२० विश्वकपमा बलिया राष्ट्रहरूको समूहमा रहेको नेपालले खेल जित्ने हो भने शानदार प्रदर्शन गर्नुपर्नेछ। विश्वकपमा नेपालका सबै खेल मुम्बई स्थित वानखेडे स्टेडियममा हुने तालिका छ। नेपाल पहिलो पटक यो आइकोनिक मैदानमा खेल्न लागेको हो। वानखेडेको पिच ब्याटिङ र फास्ट बलरका लागि बढी मद्दतगार छ। अब नेपाली ब्याटरहरूले यो मैदानमा कस्तो ब्याटिङ गर्छन् त्यो हेर्न लायक हुनेछ। नेपालले समूहमा रहेको इटालीमाथि जित हासिल गरे पनि बाँकी राष्ट्र विरुद्ध भने सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बलियो राष्ट्र इङ्ल्यान्डसँग नेपाल पहिलो पटक प्रतिस्पर्धा गर्दैछ। नेपालले सन् 2025मा वेस्ट इन्डिजलाई टी-२० सिरिजमा पराजित गरे विश्वकपमा भने पहिलो पटक सामना गर्दैछ। त्यस्तै नेपाल बङ्गलादेशसँग भने लगातार तेस्रो पटक विश्वकपमा प्रतिस्पर्धा गर्दैछ, जहाँ नेपाल पहिलो दुवै विश्वकपमा पराजित भएको विगत छ। हुन त टी-२० क्रिकेट अनिश्चितताको खेल हो, जहाँ कुनै पनि टिमलाई बलियो वा कमजोर भन्न मिल्दैन। आउँदो विश्वकपमा पनि समर्थकहरू नेपाली टिमबाट केही चमत्कारिक प्रदर्शनको अपेक्षामा छन्। विश्वकपमा नेपालले पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग सामना गर्नेछ। तपाईलाई के लाग्छ, यसपालि नेपालले गत टी-२० विश्वकपभन्दा फेरिएको प्रदर्शन गर्न सक्ला त? कमेन्ट गर्न नबिर्सनुहोला।